आज मलाई चाहिँ भजन सङ्ग्रह 62को 5 पदमा चाहिँ साह्रै मनपर्छ मलाई है। उसमा के भनिएको छ भनेपछि जीवनमा जति हैन हार खाए पनि हाम्रो कति आत्मामा अशान्ति हुन्छ कि के हो, जति गरे पनि नहुने, कस्तो हो, के भएको हो यो मेरो हैन, एकदम धेरै कुराले हामीलाई सताइएको हुन्छ क्या। कति हामीले प्रार्थना गरेका हुन्छौँ हैन, कति हाम्रो जीवनमा चाहिँ उल्टो फुल्टो भइरहेको हुन्छ, त्यही पनि मनमा चाहिँ शान्ति भएको हुँदैन क्या, अशान्ति नै दौडिरहेको हुन्छ। कहाँ जाउँ, कतै गर्दा पनि नहुने, के भएको हो लाइफ पनि वाक्क लागिसक्यो भनेको होइन। त्यस्तो त्यस्तो हाम्रो दिमागमा मनमा चाहिँ खयाल आउँछ क्या हाम्रो। तर वचनले के भनेको छ, हे मेरो प्राण परमेश्वरमा मात्र विश्राम गर। हालेलुया। परमेश्वरमा मात्र विश्राम गर, अरू कहीँ होइन। परमेश्वरको त क्रुसमा चाहिँ गएर आडेस लाग, उहाँ गएर मात्रै विश्राम पाइन्छ हैन। वचनले यो भनेको छ। अनि के भनेको छ हैन, मेरो आश उहाँबाटै आउँछ अरे के। आमेन। मेरो आश केवल कहाँबाट आउँछ? परमेश्वरबाटै आउँछ। र के भनेको छ, परमेश्वरमा मात्रै विश्राम गर, हे मेरो आत्मा, हे मेरो प्राण, कहाँ? केवल परमेश्वरमा मात्रै विश्राम गर। किन? किनकि मेरो आश चाहिँ उहाँबाट मात्रै आउँछ। कति हाम्रो के हुन्छ भनेपछि आश, हामीले कति मानिसहरूमा आश राखेका हुन्छौँ होइन, तर त्यही मानिसहरूले हामीलाई धोका दिएको हुन्छ क्या। चाहे कुनै पनि मानिस किन नहोस् होइन, उहाँबाट हामीले आश गरेका हुन्छ नि, त्यो मानिसले हामीलाई धोका दिएकै हुन्छ क्या, दिएकै हुन्छ 100%मा। केही न केही समस्या आएर, केही न केही बाधा आएर चाहिँ हामीलाई त्यो आशहरू सबै तोडिदिन्छ। अनि हाम्रो चाहिँ एकदम हृदय दुख्छ। अब कोहीले स्वार्थीको लागि तपाईँलाई त्यो आश दिएका हुन्छ, स्वार्थ पुरा गर्नको लागि, कसको के हुन्छ कसको के हुन्छ। तर एउटा आश जुन परमप्रभुबाट आउन पर्ने हो, त्यो आश केवल कहाँबाट? परमप्रभुबाटै मात्रै आउँछ, जुन आश कहिले टुट्दैन। त्यसैले यो वचनले के भन्यो, मलाई साह्रै मनपर्छ, त्यही भएर हे मेरो प्राण परमेश्वरमा मात्र विश्राम गर, मेरो आश उहाँबाटै आउँछ। जीवनको हरेक आशबाट म थाकिसकेँ, अब केही आश मलाई छैन, मलाई केही आशै छैन, अब केवल मेरो प्रभु हुनुहुन्छ। मेरो प्राणले मेरो परमेश्वरमा विश्राम गर्छ हैन, र जो उहाँले मलाई दिनुहुन्छ बस म त्यसैको आश गर्छु, अरू मलाई कसैको आश छैन। मेरो जीवनमा मलाई सबै कुराहरू पुगिसकेको छ। मैले प्रभुलाई पाएँ, सारा संसार पाएँ, मेरो लागि अरू केही पनि चाहिँदैन। आमेन, हालेलुया। त्यसैले एउटा कुरा म तपाईँलाई रहस्यको कुराहरू के भन्न चाहन्छु है, यो समयमा नि यस्तो दिनहरू पनि आउँदैछन् होइन कि मेरो आत्मिक बुवाले चाहिँ के भन्नुहुन्छ, यो समयमा विश्वासी भएर होइन, विश्वास योग्य छोराछोरी परमेश्वरले खोज्दै हुनुहुन्छ क्या। आमेन, हालेलुया। यो समयमा त्यसैले तपाईँ हामीहरू विश्वासी होइन, विश्वास योग्य छोराछोरी भएर चाहिँ जिउन जरुरी छ। आमेन।